नेपाल प्रहरीको डिआइजीबाट नवराज सिलवाल नेकपा एमालेमा प्रवेश। नेपाल प्रहरीको डिआइजीबाट राजीनामा दिएका नवराज सिलवालले राजनीति सुरु गरेका छन्। उनी शुक्रबार नेकपा एमालेमा प्रवेश गरेका हुन्। शुक्रबार बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा सिलवाललाई नेकपा एमाले अध्यक्ष केपी ओलीले पार्टीमा स्वागत गरे। उनलाई ओलीले खादा र टीका लगाएर स्वागत गरेका थिए। यसअघि उनले दशैंको टीका पनि एमाले अध्यक्ष ओलीको हातबाट लगाएका थिए। नेपाल प्रहरीको महानिरीक्षकको दौडमा रहेका सिलवाललाई कार्य सम्पादनको मूल्याङ्कन फाइल किर्ते गरेको आरोप लागेको छ। आफू प्रहरी महानिरीक्षक हुन पाउनुपर्ने जिकिर गर्दै सर्वोच्चमा दिएको निवेदन पनि आफ्नो पक्षमा फैसला नभएपछि उनले डिआइजीबाट राजीनामा दिएका थिए। तर उनको राजीनामा अहिलेसम्म स्वीकृत नभएको प्रहरी स्रोतले जानकारी दिएको छ। कार्यक्रममा सिलवालले मार्क्सवादी नेता लेनिनको भनाई उद्धृत गरेका थिए। तपाईले राजनीतिलाई हस्तक्षेप गर्नु भएन भने तपाईलाई राजनीतिले हस्तक्षेप गर्छ। उनले भने। आफूमाथि ठूलो राजनीति भएको गुनासो गर्दै उनले राजनीति नभएको भए आफू सायदै राजनीतिमा आउने बताए। मेरो फोरम फेरिएको हो, राष्ट्रप्रतिको समर्पण फेरिएको छैन। राज्य अभिभावक हो, तर म माथि भेदभाव हो। लाखौं पीडितको प्रतिनिधि हुँ, म किन अदालत गइस? कतिले अन्याय भएपछि कहाँ जाने, उनले भने। एमाले मात्रै समृद्धि अगुवाई गर्न सक्ने दावी गर्दै सिलवालले केपी ओली युग पुरुष भएको टिप्पणी गरे। पार्टीले दिएको जुनसुकै जिम्मेवारी निर्वाह गर्ने उनले बताए। यो खबर हामीले बाह्रखरी.कमबाट लिएको हो।